नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार उपन्यासकार जीवन जीवन्त। उपन्यासकार जीवन जीवन्तको पहिलो उपन्यास चरैवेति हालै सार्वजनिक भएको छ। पाटन संयुक्त क्याम्पसमा प्राध्यापनरत मोरङका उपन्यासकार जीवन्तले नेपाली विषयमा विद्यावारिधि र अंग्रेजी विषयमा स्नातकोत्तर गर्नुभएको छ। विक्रमसम्म 2057 सालमा दुबो पत्रिकामा शहीद शीर्षकको कथा प्रकाशित गरी साहित्य क्षेत्रमा प्रवेश गर्नुभएका जीवन्तले कविता, आख्यान र समालोचना लेखनमा सक्रिय भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। विभिन्न साहित्यिक पत्रिका र जर्नलको सम्पादन गरिसक्नुभएका जीवन्तले विक्रमसम्म 2080 सालमा उपन्यास विमर्श समालोचना कृति सम्पादन गर्नुभएको थियो। उहाँको सैद्धान्तिक आधार प्रायोगिक विश्लेषण 2075, अधि आख्यान सिद्धान्त र विश्लेषण 2069, उत्तर आधुनिक साहित्य सिद्धान्त र विश्लेषण सहलेखन 2069 आदि समालोचना कृति प्रकाशित भइसकेका छन्। उपन्यासकार जीवन्तसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा विशेष गरी चरैवेति उपन्यासमाथि चिरफार गर्ने कोसिस गर्दै नेपाली साहित्यको विकास र विस्तारका विषयमा पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ आख्यानकारज्यूलाई। आख्यानकारज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धेरै धेरै धन्यवाद। रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा पनि यहीँबाट म हार्दिक अभिवादन।
अहिले समय कसरी बिताइरहनु भएको छ, सुरुवात यहीँबाट गरौँ न।
अहिले त मुख्यतः मैले हालै प्रकाशित चरैवेति उपन्यासको यस्तै चर्चा परिचर्चामै बितिरहेको छ र अर्को रेगुलर रूपमा चलिरहेको अध्ययन अध्यापनको काम पनि चलिरहेको छ र केही अनुसन्धान रिसर्चका कामहरू पनि चलिरहेका छन् नेपाली भाषा साहित्यसँग सम्बन्धित रहेर नै।
अब कुरा गरौँ तपाईँको पहिलो उपन्यास चरैवेतीका बारेमा। यो चरैवेति खासमा के हो?
चरैवेति शाब्दिक अर्थमा भन्ने हो भने हिँडिरहो, गतिशील बनिरहो, अझ अगाडि बढिरहो, अझ हिन्दीमा भन्ने हो भने चल्दै रहो, चल्दै रहो भन्ने जस्तो हो। ज्ञान निर्माणको तहमा अथवा मानव सभ्यता र समाजको विकासको तहमा कहिले पनि एउटा बिन्दुमा एक ठाउँमा गएर कहिले पनि अडिएको छैन र अडिँदैन पनि, र एउटा सत्यलाई, एउटा ज्ञानलाई नै पूर्ण मानेर कहिले पनि बस्दैन र बस्नु हुँदैन पनि। त्यसको लागि चाहिँ सधैँ अगाडि बढिरहनुपर्छ, खोज गरिरहनुपर्छ, जीवनमा नयाँ मूल्य नयाँ अर्थहरू खोजिरहनुपर्छ भन्ने अर्थमा चरैवेति शब्दको प्रयोग यहाँ भएको छ।
यो उपन्यासको शीर्षक चरैवेतीले जुन तपाईँले अहिले भर्खरै भन्नुभयो गतिशीलताको अर्थ दिन्छ, तर यस उपन्यासमा नायकले जुन धर्म परिवर्तनको कुरा गरिएको छ अथवा नायक मार्फत धर्म परिवर्तन गर्ने र फेरि अन्त्यमा पुरानै धर्ममा केही आस्था देखाएको जस्तो देखिएको छ। अन्ततोगत्वा ऊ सन्यासी हुन खोजेको जस्तो पनि देखिएको छ, तर पुरानो धर्मलाई पनि मानेर स्वीकार गरेको अवस्था देखिन्छ त्यसमा। यसरी हेर्दै गर्दाखेरि तपाईँले कसरी यो शीर्षक जुन चरैवेति गतिशीलता राख्नु भएको छ यसलाई कसरी पुष्टि गर्नुहुन्छ तपाईँ?
यो यस्तो रहेछ सरोजजी, अब के छ भनेदेखि मानव जीवनमा केही न केही आस्था, केही न केही विश्वास चाहिँदो रहेछ। जब मान्छेको जीवनमा आफ्नो बुताले नभ्याउने खालका समस्याहरू आइपर्छन् त्यति बेला कुनै अदृश्य शक्तिमाथि आस्था गर्ने, विश्वास गर्ने यो आदिम परम्परा नै हो। त्यही परम्परा अनुसार नै यस उपन्यासको पात्र पनि आफूले आस्था र विश्वास गरेको जुन एउटा चाहिँ परम्परा छ, पुर्खाले मानि ल्याएको जुन खालको चाहिँ एउटा धर्म आस्था प्रतीक छ, उसले उसको समस्या समाधान गर्न नसकेपछि ऊ एकदमै चाहिँ बिरालिएर हिँडिरहेको अवस्थामा के हो भनेदेखि एकदम कमजोर भएको अवस्थामा एउटा कमजोर लहराले नजिकै जुन अलि दह्रो खालको रुख भेट्छ त्यतै लहरिए जस्तै उनले पनि समय परिस्थिति घुम्दै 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 जाँदाखेरि अर्को धर्मको एउटा आड भरोसा प्राप्त गर्दछ। त्यसका निम्ति परिस्थितिले पनि त्यतैपट्टि नै उसलाई लगेको छ। तर पहिला उसले अरूका कुरा सुनेर र त्यो धर्मप्रति जसरी ऊ आस्थावान बनेको छ, पछि ऊ पढ्न जान्ने भइसकेपछि त्यो कृति पढिसकेपछि पढ्दै जाँदा त्यहाँ पनि धेरै विरोधाभासहरू देख्छ। अनि मात्रै उसले यतापट्टिका पूर्वीय ज्ञान अथवा चाहिँ अरू विज्ञानका कुराहरू, अन्य नवीन खोजका कुराहरू, अन्य शास्त्रका कुराहरू, दर्शनका कुराहरू खोज्दै तुलना गर्दै जाँदाखेरि उसले जुन नयाँ धर्मलाई राम्रो भनेर आस्था त्योप्रति विश्वास प्रकट गरेको थियो, त्यो आस्था फेरि त्यहाँ पनि भत्किन्छ। अनि त्यसपछि उसलाई लाग्छ समस्या त सबैतिर रहेछ, पूर्वमा पनि समस्या रहेछ, पश्चिममा पनि समस्या रहेछ। वास्तवमा सयौं वर्ष अगाडि निर्माण भएका यस्ता ज्ञानहरू सधैँभरि यसरी विश्वजनीन रूपमा सार्वकालिक रूपमा चाहिँ सत्य हुँदैन रहेछ। त्यसका लागि आफ्नो जीवनको सत्य आफैले चाहिँ निर्माण गर्दै जानु पर्दो रहेछ भनेर चरैवेति नयाँ सत्यको खोजमा त्यहाँ निस्किएको सन्दर्भ छ।
यस उपन्यासमा तपाईँले जसरी एउटा धर्मबाट अर्को धर्ममा विषयान्तर हुँदै गर्दा अथवा एउटा मान्छेले आफ्नो आस्था चाहिँ परिवर्तन गरिरहँदाखेरि विशेष गरी तपाईँले बाइबल प्रतिको विश्वासमा सङ्कट देखाउन खोजे जस्तो पनि देखिन्छ। सरसर्ती हेर्दै जाँदाखेरि सुरुमा हिन्दूमाथिको सङ्कटको कुरा उत्पन्न गर्नुभएको छ, त्यही कुरालाई फेरि लगेर बाइबलप्रति नै विश्वासमा सङ्कट देखाउन खोज्नु भएको छ।
हजुर हो,
यसरी धर्ममाथि लेख्दै गर्दाखेरि चुनौती आउँछ भन्ने महसुस गर्नु भएन तपाईँले?
यस्तो हो। अब सरोजी के हो भनेदेखि कुनै पनि आस्था, कुनै पनि विश्वासमाथि कुनै पनि व्यक्तिले शङ्का गर्न सक्छ, उसले चाहिँ संशय प्रकट गर्न सक्छ, तर त्यो आशंका, त्यो संशय र त्यो आक्षेप भन्ने कुरा चाहिँ तथ्य र वस्तुगत रूपमा आधारित हुनुपर्दछ। र म आफू अनुसन्धानको विद्यार्थी भएको हुनाले पनि हरेक कुराहरूलाई तथ्यले पुष्टि गर्छ भने मात्रै त्यसलाई चाहिँ आधार मान्ने र त्यो वैज्ञानिक पनि हुन्छ, तथ्यद्वारा पुष्टि हुने। र मैले जे जति त्यहाँनिर चाहिँ समस्या सङ्कटहरू देखाएको छु, ती समस्या र सङ्कटहरू मेरो चाहिँ मनोगत रूपमा चाहिँ अथवा चाहिँ कुनै पात्रले, कुनै लेखकले मनोगत रूपमा लगाएको आक्षेप अथवा कसैप्रतिको दुराग्रह दुराशय राखेर लगाइएको आक्षेप नभएर वस्तुगत रूपमा भौतिकवादी दृष्टिमा र अहिलेको वैज्ञानिक दृष्टिबाट हेर्दाखेरि देखिएको समस्याहरू हुन्। र ती समस्याहरूलाई भन्नका लागि तथ्यले पुष्टि गर्छ भने कुनै समस्या मान्नुहुन्न र कसैको चाहिँ विश्वास र आस्थामाथि चोट पर्छ भने पनि एकपटक उहाँहरूले पनि पुनर्विचार गर्नुपर्छ। मैले विश्वास गरिरहेको, मैले आस्था गरिरहेको कुरामाथि चाहिँ कसैले वैज्ञानिक दृष्टिबाट आक्षेप लगाउँछ भने त्यो कुरा सत्य हो कि होइन भनेर जाँचेर हेरे हुन्छ, त्यसमा प्रष्ट हुन सकिन्छ।
यसमा नि मैले अझै जान्न खोजेको कुरा चाहिँ तपाईँले जसरी धर्मको कुरा उठान गर्दै हुनुहुन्छ, हाम्रो जस्तो मुलुक जुन चाहिँ विकसित छैन, अल्प विकसित छ, जहाँ चाहिँ शिक्षाको पहुँच पनि अझै भन्ने हो भने पूर्ण रूपमा पुगिसकेको अवस्था देखिँदैन, यस्तो देशमा धर्मलाई एउटा ग्रन्थको रूपमा चाहिँ अगाडि बढाइरहँदाखेरि त्यसले यदि मान्छेमा अल्पज्ञान भयो भने त गलत अर्थ लाग्न पनि सक्छ। त्यसको नकारात्मक पाटोलाई पनि त विचार गर्नु त भएको छ। तपाईँले लेख्दै गर्दाखेरि कस्ता कस्ता कठिनाइहरूको सामना गर्नुभयो यो खोज गर्दै गर्दाखेरि, त्यसबारे पनि केही बताइदिनुहोस्।
पहिलो कुरो त के हो भने बाइबल धर्मग्रन्थमाथि आलोचना गरिएको यो पहिलो आलोचना होइन। यदि कुनै पनि कृतिमाथि सबैभन्दा बढी आलोचना भएको छ भने बाइबलमाथि नै आलोचना भएको छ होला। त्यो नेपालको सन्दर्भ र नेपाली साहित्यको सन्दर्भमा यो पहिलो होला, तर साहित्यभन्दा इतर क्षेत्रमा र नेपालभन्दा बाहिर यस धर्मग्रन्थका त्यस्ता कमी कमजोरीमाथि धेरै त्यस्ता चाहिँ आलोचनाहरू भएका छन्। यो कुरालाई सबैले चाहिँ बोध गरेकै कुरा हो, जानेकै कुरा हो। अब तपाईँले भन्नुभयो अल्प ज्ञानका कारण अथवा अर्ध ज्ञानका कारण समस्या आउन सक्ला भनेर भन्नुभयो। वास्तवमा हामी कहाँ चाहिँ यो धर्म प्रचार अथवा यो धर्म परिवर्तनको जुन अहिलेको आँकडा हेर्ने हो भनेदेखि धेरै ठुलो आँकडामा चाहिँ धर्म परिवर्तन भइरहेको छ र त्यो धर्म परिवर्तनको ग्राफ भनेको पनि एउटै धर्मप्रति मात्रै बढी केन्द्रित छ र त्यो केन्द्रित हुनका लागि चाहिँ एउटा खालको मिसन नै अगाडि आएको छ भन्ने कुरा त यो ओपन सेक्रेट जस्तै कुरा हो, सबैलाई थाहा छ। र त्यस सन्दर्भमा जो अल्पज्ञानी छन्, जो अशिक्षित छन् अथवा जो अभावमा बाँचेका छन्, उनीहरूलाई कुनै न कुनै दृष्टिबाट प्रभाव पारेर त्यसरी चाहिँ धर्मप्रति परिवर्तन गरिँदैछ भन्ने कुरा त मैले मात्रै भनेको कुरा होइन नि त, यो त सबैले बोध गरेको कुरा हो र सबैले भन्दै आएको कुरा पनि हो, अन्यत्र पनि हुँदै आएको कुरा हो। यो हाम्रो जस्तो विविधतायुक्त देश, अझ भनौँ सांस्कृतिक रूपमा विविधतायुक्त यस हाम्रो मुलुकमा हामीले हरेक जातिको आफ्नो भाषा छ, आफ्नो धर्म छ, आफ्नो संस्कार छ। ती हरेक जातिको धर्म, हरेक जातिको संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने हो भने हाम्रो देशको सुन्दरता बाँच्छ, तर त्यसलाई जगेर्ना नगरेर त्यसको सट्टामा अन्यत्रतिर जाने हो भने हाम्रो सुन्दरता पनि बच्दैन। त्यसले गर्दाखेरि हाम्रो विविधतायुक्त जुन सांस्कृतिक अथवा अन्य चाहिँ सुन्दरता छ, त्यो सुन्दरतालाई बचाउनु साहित्यकर्मीको दृष्टिकोणले हाम्रो धर्म पनि हो। त्यसैले यतापट्टि जाँदाखेरि त्यस्तो समस्या नहोला।
तपाईँले यही उपन्यास लेखिरहँदा हिन्दूको कमजोरीबाट अथवा हिन्दूमाथि आस्था जुन छ त्यो आस्थामा भएको कमजोरीलाई कोट्याउँदै तपाईँले सबै धर्मका कमजोरीहरूलाई केही न केही रूपमा छुने प्रयास गर्नुभएको देखिन्छ। यसरी छुइरहँदाखेरि नेपाली समाजले अथवा तपाईँले यही खोज गरिरहँदाखेरि नेपाली समाजको मनोभाव चाहिँ कस्तो पाउनुभयो त तपाईँले?
अब के छ भनेदेखि धेरै खालका छन्। अब एक त हामी कहाँ धर्मको नाममा एउटा यस्तो खालको चाहिँ सामाजिक व्यवस्था र संस्कृति संस्कार निर्माण गरिएको छ। त्यो संस्कारलाई परिवर्तन गर्दाखेरि धर्मसँग जोडेर, जस्तो भनौँ न विभेद छुवाछुतका कुराहरू भए, यी पनि धर्मसँग जोडेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मान्दै आएको अवस्था छ। त्यसका विरुद्धमा चाहिँ कदमहरू कानुनी रूपमा नै त्यो कदम चाल्दाखेरि पनि धर्मको आडका कारणले अहिले पनि त्यो सशक्त रूपमा चाहिँ त्यो विभेद हट्न नसकेको अवस्था छ भनेदेखि अब केही जो त्यतापट्टि विश्वास लागेर गएका छन् उनीहरूको लागि यो अल्पज्ञानको अवस्थामा अलिकति जोखिमपूर्ण पनि हुन सक्ला। यही सन्दर्भलाई मैले लिएर यो उपन्यास लेखिसकेपछि यो उपन्यासको पाण्डुलिपि मैले मेरा केही क्रिस्चियन धर्ममा विश्वास गर्ने केही साथीहरूलाई पठाएका थिएँ। त्यो पठाएका मध्येमा एक दुईजना साथीहरूले अलि धेरै यसको चाहिँ आलोचना पनि गर्नुभयो। त्यसपछि यो अलि अप्ठ्यारो पर्छ, कसैको आस्थामाथि चाहिँ सङ्कट पर्छ भनेदेखि नछाप्ने भनेर मैले राखेको थिएँ। पछि मैले यो ललितपुरमा एउटा बाइबल स्कुल छ, नेकोम बाइबल स्कुल, उहाँका कोअर्डिनेटर हुनुहुन्छ किरण सिन्जाली मगर, उहाँलाई देखाएँ। त्यसपछि उहाँले एकदम पोजिटिभली लिनुभयो। वास्तवमा यहाँ तपाईँले जुन कुराहरू देखाउनु भएको छ यो देखाएका कुराहरू वस्तुगत छन् र वैज्ञानिक दृष्टिबाट, भौतिकवादी दृष्टिबाट हेर्दाखेरि ती कुराहरू देखिन्छन्। तर हामीले धर्मको दृष्टिबाट अध्ययन गर्दा भौतिक भन्दा पनि आध्यात्मिक दृष्टिले हामीले यसको व्याख्या गर्छौँ र हाम्रो कलेजमा अहिले पनि हामी यस्ता खालका आलोचनाहरूलाई आध्यात्मिक दृष्टिले कसरी हामीले चाहिँ व्याख्या गर्ने भनेर हामी त्यसकै प्र्याक्टिसहरू गरिरहेका छौँ भने तपाईँको यस उपन्यासले हामीलाई अझ यसले सहयोग नै गर्नेछ। तपाईँले चाहिँ यसमा आत्तिनु पर्दैन। त्यति मात्रै होइन, पञ्चायतकाल खण्डमा जुन बेलामा चाहिँ क्रिस्चियन धर्म मान्नेहरूमाथि प्रशासनले, समाजले, परम्पराले चाहिँ जुन खालको अप्ठ्यारो परिस्थिति सिर्जना गर्दथ्यो त्यो खालको सङ्घर्षलाई पनि तपाईँले देखाइदिनु भएको छ भनेदेखि यसमा बाइबल अथवा चाहिँ क्रिस्चियन धर्म मान्ने इसाई चाहिँ समाजले यसमा आपत्ति जनाउनु पर्ने कुरा छैन भनेपछि उहाँले चाहिँ एउटा चाहिँ भूमिका पनि लेखिदिनु भएको छ र त्यसपछि मैले उपन्यास प्रकाशित गरेको छु। र मलाई त्यसपछि के बोध भयो भने जसले बाइबल राम्रोसँग बुझेको छ, क्रिस्चियन धर्म राम्रोसँग बुझेको छ, ती बुझ्नेहरूले यो कुरालाई त्यही ढङ्गले चाहिँ स्वीकार पनि गर्दो रहेछन् भन्ने कुरा बुझेको छु र त्यही अनुसार उपन्यास पनि प्रकाशित भएको छ।
जसरी तपाईँले त्यसमा बाइबलकै कुरा जोड्दै गर्दाखेरि तथ्यगत रूपमा तपाईँले केही प्रमाणहरू राख्नु भएको छ यस उपन्यासमा। यसरी त्यो प्रमाण राखिरहँदा र तपाईँले जुन बाइबल स्कुलको कुरा गर्नुभयो, उहाँहरूको प्रतिक्रिया जुन सकारात्मक ढङ्गले पाएँ भन्नुभयो, तर त्यसलाई समाजमा बुझाउने हिसाबले जस्तै मैले यहाँ जोड्न खोजेको मुख्य ध्येय कहाँनिर त भन्दाखेरि यो पुस्तक एउटा सर्वसाधारणकोमा पुग्दै गर्दा उसले पढ्दै गर्दाखेरि त उसले के हेर्छ त भन्दाखेरि यो उपन्यासले बाइबलमाथि विरोध गरेको जस्तो उसलाई भान हुन आउँछ। तथ्यगत तपाईँले जुन प्रमाण पेश गरिरहनु भएको छ त्यो पेश गर्दा गर्दै पनि उसले के भन्छ त भन्दाखेरि त्यहाँ विज्ञानका कुरा जोडिएका छन्, तर उसले विज्ञानलाई नमानेर धर्ममा त यस्तो छ भन्ने हिसाबले ती पनि विवाद भएका र पछि सल्टिएका विवादका कुराहरू कतिपय छन्। त्यही प्रसङ्गलाई सर्वसाधारणले त्यसरी एक हिसाबले समालोचना ढङ्गले त हेर्दैन, उसले सरसर्ती पढ्दै जाँदाखेरि गलत अर्थ लाग्ने हो कि भन्ने पनि संशय देख्नुहुन्न?
गलत अर्थ लाग्ने भन्दा पनि गलत अर्थ लगाइने हो कि भन्ने चाहिँ संशय होला होइन। तर अब कसैले गलत अर्थ लगाउलान् अथवा गलत ढङ्गले बुझ्लान् अथवा चाहिँ त्यो चाहिँ अर्ध ज्ञानका कारणले त्यसलाई चाहिँ राम्रोसँग चाहिँ लिन नसक्लान् कि भनेर हामीले भएको सत्यलाई लुकाउने कुरो पनि हुँदैन। र अर्को एउटा कुरा के हो भनेदेखि सबभन्दा पहिला हामी एउटा त नेपालमा जन्म्यौँ, हामी नेपाली पनि हौँ र यहाँको धर्म, यहाँको संस्कृति भनौँ अझ, अथवा यहाँको समाज, यहाँको परम्परालाई हामीले जगेर्ना गर्नुपर्छ र त्यो जगेर्ना गर्नु हाम्रो कर्तव्य पनि हो। र त्यो खालको धर्म अथवा त्यो खालको संस्कार र संस्कृति आज धर्मको नाममा हाम्रो चाहिँ परम्परागत संस्कृतिहरू पुरै नष्ट हुँदै गएको अवस्था छ अथवा त्यो नष्ट गर्ने योजनामा लागि अवस्था छ। त्यस अवस्थामा हामीले वस्तुगत रूपमा, मनोगत रूपमा होइन कि वस्तुगत रूपमा, आत्मगत रूपमा होइन कि मलाई यस्तो लाग्यो त्यसैले मैले यस्तो भन्दै होइन कि तथ्यमा टेकेर त्यहाँ भएका त्यस्ता खालका विरोधाभासहरूलाई देखाउनु हाम्रो कर्तव्य पनि हो। त्यसैले यो कुराहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने मलाई लागेको छ।
तपाईँ अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ साहित्यकार जीवन जीवन्त। अब फेरि पनि हामी संवादलाई नै जोडौँ। अब केही कुरा गरौँ, तपाईँको सम्पादकीय भूमिका, समालोचनाका कुराहरू पनि केही गरौँ। तपाईँ आफै समालोचना गर्नुहुन्छ विभिन्न व्यक्तिले लेख्नुभएका विभिन्न कृतिहरूमाथि। यसरी समालोचना गर्दै गर्दा र तपाईँ आफैले स्वयं कृति तयार गर्दै गर्दाखेरि कस्तो भिन्नता पाउनुभयो तपाईँले?
अब यो चाहिँ कस्तो रहेछ भने एकदम एकदम रमाइलो कुरा सोध्नुभयो, त्यो सान्दर्भिक पनि छ।
केही अनुभव बताइदिनुहोस् न।
अब के रहेछ भने क्षेत्र त एउटै हो, उपन्यास नै हो। अब समालोचना भन्दा पनि अझ त्यो उपन्यासलाई आधार बनाएर म बढी खोज अनुसन्धान गर्छु। कृतिको समालोचना गर्नु र कुनै सामाजिक अथवा अन्य विषयमा चाहिँ खोज अनुसन्धान गर्नु अलि एउटै कुरा चाहिँ होइन। तर पनि मेरो विषय क्षेत्र उपन्यास नै भएको र समकालीन उपन्यासका सन्दर्भमा मैले धेरै अध्ययनहरू गरिरहेको। जस्तो मैले मेरो विद्यावारिधिको विषय भनेको नेपाली उपन्यासमा अध्याख्यान हो। त्यसमा 2050 देखि 2059 सम्मका अध्याख्यानात्मक उपन्यासहरूको विश्लेषण गरिएको छ। तर त्यसभन्दा अघिका उपन्यासहरूको परम्परा पनि के छ अध्याख्यानको भनेर मैले त्यसको पनि खोजी गरेको छु र अध्याख्यान प्रयोग गरिएका उपन्यासहरू के कति छन् भनेर खोज्नका लागि अध्याख्यान नभएका उपन्यासहरू पनि मैले पढ्नु परेको छ। त्यसैले मैले धेरै उपन्यासहरू पढेँ र पछिल्लो समय पनि धेरै म यसमै केन्द्रित रहेर काम गरिरहेको छु। गत वर्ष मात्रै 2080मै मेरो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट उपन्यास विमर्श नामक एउटा कृति, सम्पादन कृति पनि प्रकाशित भएको छ। त्यसमा पनि मैले नै शीर्षकहरू छनौट गरेर उपन्यास क्षेत्रमा काम गरिरहेका विभिन्न सर्जक विद्वानहरूलाई मैले चाहिँ लेख्न लगाएर सम्पादन गरेर त्यो निकालेको छु। यसले गर्दाखेरि उपन्यास नै मेरो अध्ययन अनुसन्धानको क्षेत्र हो र यो क्षेत्रमा भएको हुनाले मेरो रुचिको क्षेत्र र अर्को कम्फर्ट जोन पनि मेरो यही नै हो। तर खोज अनुसन्धान गर्नु र सिर्जना गर्नु भन्ने कुरा चाहिँ अलिक फरक बाटो पनि हो। तर क्षेत्र एउटै भएको हुनाले केही हदसम्म सहज भयो। उपन्यासको भाषा कस्तो हुनुपर्छ, त्यसमा घटनाक्रमलाई कसरी अगाडि बढाउनुपर्छ, पात्रलाई कसरी अगाडि बढाउनुपर्छ, कति पात्रलाई बोलाउने कतिलाई चाहिँ नबोलाउने, यस्ता प्राविधिक कुराहरूमा मलाई सहज भयो। कुराहरू अन्य मैले पाण्डुलिपि जसलाई पढ्न लगाएँ उहाँहरूले पनि बोध गर्नुभएकै हो। तर पनि सृजनात्मक पक्षलाई समालोचनासँग तुलना गर्नु हुँदैन। सृजनात्मकता भन्ने कुरा चाहिँ एउटा सृष्टि गर्ने कर्म हो। सृष्टि गर्ने कर्म र पालन पोषण गर्ने कर्म अलिक फरक कुरा पनि हुन्छ सरोजी।
अब हामी नेपाली साहित्यको समकालीन अवस्थाकै कुरा गरौँ। नेपाली साहित्यको समकालीन अवस्थालाई निहालिरहँदा चाहिँ कस्तो छ नेपाली साहित्यको भविष्य, कस्तो देख्नुहुन्छ तपाईँ?
एकदम सान्दर्भिक कुरा उठाउनुभयो। अहिले नेपाली साहित्य केवल साहित्यको रूपमा मात्र बाँचिरहेको छैन। अहिले नेपाली साहित्यले समाजको इतिहास अथवा भनौँ संस्कृतिको इतिहास अथवा जातिको इतिहास अथवा समग्र देशको इतिहासको खोजी गरिरहेको छ। यसले भूगोल, हिजोका दिनमा पिछडिएका भूगोलको इतिहास खोजी गरिरहेको छ, त्यहाँका जाति जनजाति तिनीहरूको संस्कार संस्कृतिको खोजी गरिरहेको छ। आज उपन्यास थारूहरूको समाजमा पुगेको छ, तामाङ जातिको समाजमा पुगेको छ, किराँतहरूको समाजमा पुगेको छ, मधेसमा पुगेको छ, महिलाहरूको चाहिँ दुःख पीडाहरूको कुराहरूमा पुगेको छ। भनेपछि अहिलेका उपन्यासहरू खालि साहित्यको रूपमा मात्र नभएर एउटा इतिहास लेखनको रूपमा अगाडि बढिरहेको छ र भोलिका दिनमा हिजोका दिनमा नलेखिएका इतिहासहरू, शासकका तर्फबाट लेखिएका इतिहासहरूका काउन्टरमा आज नेपाली साहित्यले काम गरिरहेको छ। यस सन्दर्भमा नेपाली साहित्यको भविष्यमा राम्रो देख्दछु।
यसमा पनि युवाको उपस्थितिलाई हेर्नुभयो भने युवाको उपस्थितिका तर्फबाट हेर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँ?
एकदम जोरदार। अहिले युवा साहित्यकारहरू यति धेरै आइराख्नु भएको छ। साहित्य पोस्ट नामक पहिलो अनलाइन साहित्यिक पत्रिका छ। त्यस पत्रिकाले हरेक वर्ष काव्य र आख्यान विधामा चाहिँ नव प्रवेशीहरूलाई चाहिँ उत्कृष्ट पुरस्कार दिने गर्दछ। हिजो मात्रै मैले आख्यानको चाहिँ लिस्ट हेरेको थिएँ, त्यसमा पनि नवप्रवेशीहरू मात्रै अत्यन्तै धेरै सङ्ख्यामा छ र उनीहरूले चाहिँ त्यसमा चाहिँ सर्ट लिस्टिङ गरेर 8-10 जनाको चाहिँ नाम निकाल्नु भएको थियो र त्यसमा नवप्रवेशीहरूको सङ्ख्या र नवप्रवेशीहरूले पहिलो पटक नै ल्याएका कृतिहरू नै सशक्त छन् र त्यसमा पनि उपन्यास विधाको त अझ बढी धेरै भूमिका देखिएको छ।
यसमा अझै युवाहरूले कस्ता विषयहरूलाई चाहिँ जोड दिएर लेख्नुपर्छ जस्तो लाग्छ तपाईँ? एकजना समालोचकको हिसाबले हेर्दै गर्दाखेरि तपाईँले विभिन्न कृतिहरू अध्ययन गर्नुभएको छ, अब के विषयमा बढी ध्यान दिनुपर्छ कि जस्तो लाग्छ तपाईँलाई?
ठिक छ, एकदम राम्रो कुरा उठाउनुभयो सरोजी। के छ भनेदेखि अब बढी अझ आख्यानकै कुरा गर्ने हो भने हाम्रो आख्यानको क्षेत्रमा आख्यान भन्नु बित्तिकै अथवा भनौँ कथा उपन्यास भन्नु बित्तिकै विगतप्रतिको बिसाउनी भन्ने ढङ्गले लिने गरिएको छ। तर आख्यान भनेको विगतको बिसाउनी चौतारी मात्रै होइन, तपाईँले भोगेको जीवनको हिजोको अनुभव र अनुभूतिलाई मात्रै राख्ने ठाउँ पक्कै पनि होइन। र यो उपन्यास भनेको, आख्यान भनेको, साहित्य भनेको भोलिको इतिहास पनि हो। त्यसले गर्दाखेरि आज तपाईँले बाँचेको समयको यथार्थलाई तपाईँले चाहिँ राम्रोसँग देखाउन सक्नुभयो, त्यसलाई चाहिँ नलुकाइकन नडराइकन प्रकट गर्न सक्नुभयो, देखाउन सक्नुभयो भनेदेखि मात्र तपाईँको भोलिका दिनमा चाहिँ त्यस कृतिले मूल्य स्थापित गर्नेछ। होइन भनेदेखि तपाईँको विगतको बिसाउनी मात्रै बनाउनु भयो, तपाईँ जीवनको चाहिँ विगतमा बाँचेर ल्याएका सामान्य खालका आत्मगत गन्थनलाई मात्रै तपाईँले प्रस्तुत गर्नुभयो भने भोलिका दिनमा तपाईँको साहित्यिक कृतिहरू जीवित नरहन पनि सक्दछ। त्यसैले तपाईँ आजको वर्तमानप्रति एकदम इमान्दार हुन आवश्यक छ भन्ने मलाई लाग्दछ। त्यही भएको हुनाले नै मैले चरेबेतीमा अहिलेको यथार्थलाई देखाउने प्रयास पनि गरेका हुँ, ताकि भोलिका दिनमा यस्तै खालका यथार्थहरूलाई देखाउनका निम्ति अन्य युवा साहित्यकारहरू, नवप्रवेशी साहित्यकारहरूले पनि आँट गरून्। हिजोका दिनमा साहित्यले खोतल्न नसकेको, आँट नगरेको अथवा साहित्यकारहरूले नदेखेको क्षेत्रहरूमा यसरी पुग्न सकुन् भन्ने कुरालाई नै बोध गर्नुपर्दछ। त्यही भएर नै भन्ने गरिएको छ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्दछन् कवि भनेर भनिएको छ। कवि भनेको साहित्यकार हो र हिजोका दिनमा अँध्यारोमा छोपिएर रहेका कुराहरूलाई खोतल्नु साहित्यकारहरूको महत्त्वपूर्ण कर्तव्य हो भन्ने मलाई लाग्छ।
यसमा पनि नि पछिल्लो समय जसरी नेपाली साहित्यमा युवाहरूको उपस्थिति, त्यसरी नै कृतिहरूको जुन हिसाबले प्रकाशन भइरहेको छ, तर त्यसरी प्रकाशन भइरहँदा पनि हामी के देख्न सक्छौँ त भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा हाम्रा कृतिहरूले ठाउँ अथवा अवसर नपाइरहेको जस्तो देखिन्छ। आफ्नै भूभागमा मात्रै सीमित रहनु परेको अवस्था देख्न सक्छौँ। अन्तर्राष्ट्रियकरण हुनलाई नेपाली साहित्यमा के कुराले अवरोध गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि सरोजी, त्यसमा दुईटा कुरालाई मैले चाहिँ लिने गरेको छु। एउटा त हाम्रो नेपाली भाषाको भाषिक दायरा पनि हो। त्यो भाषिक दायरालाई हामीले नाग्न सक्यो भनेदेखि अन्तर्राष्ट्रियकरण हुने एउटा सम्भावना भनेको नेपाली भाषाका उत्कृष्ट कृतिहरूलाई विश्वका अन्य भाषाहरूमा अनुवाद गर्ने हो भने पनि अन्तर्राष्ट्रिय बजारमा जान सक्दछ। र अर्को कुरा विषयगत रूपमा, तपाईँको विषयगत रूपमा अहिलेसम्म विश्व परिवेशलाई हाम्रो उपन्यासले कति लिन सकेको छ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्दछ। र जस्तो अहिले नेपालीहरू संसारभरि छरिएर रहेका छन्, डायस्पोरिक साहित्य भनेर धेरै चर्चा परिचर्चा पनि हुने गरेको छ। तर त्यस सन्दर्भमा पनि हाम्रा साहित्य र साहित्यकारहरूले विश्वका अन्य समकालीन सन्दर्भहरूलाई उपन्यासमा प्रस्तुत गर्नुभन्दा पनि आफ्नै जीवनका भोगाई र त्यहाँ जाँदाखेरिका अतीतप्रतिको मोह आदि कुराहरूलाई नै बढी देखाइरहेको अवस्था छ भने हाम्रो देश नेपालमै पनि हामी अहिले हाम्रै समाज, हाम्रै जीवन र हाम्रै सेरोफेरोमा नै बढी केन्द्रित भएका छौँ। खै त त्यो खाडी युद्धको सन्दर्भ हाम्रो उपन्यासमा, खै त्यो युक्रेन युद्धको सन्दर्भ, खै त्यो यहुदीहरू र चाहिँ त्यो अन्यको चाहिँ युद्धको सन्दर्भ अथवा चाहिँ विज्ञान प्रविधिका सन्दर्भहरू, विश्वले चासो दिने खालका विषयहरूलाई पनि हामीले लिन नसक्दाखेरि पनि हाम्रो नेपाली साहित्य अलि व्यापक बन्न नसकेको हो। त्यसैले एउटा भाषिक दायरालाई हामीले फराकिलो बनाउनु पर्दछ र विषयगत रूपमा पनि हामीले अलि व्यापक एरियालाई समेट्न सक्नुपर्दछ।
तपाई अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ साहित्यकार जीवन जीवन्त। आज हामी चरैवेति उपन्यासको चिरफार गर्ने कोसिस गरिरहेका छौँ। यस सँगसँगै हामी साहित्यका विभिन्न पाटाहरूलाई पनि केलाउने कोसिस गरिरहेका छौँ। अब फेरि पनि हामी संवादलाई नै जोडौँ। अब फेरि उपन्यासतर्फै फर्कौँ। यस उपन्यासमा तपाईँले मानिसलाई घर गृहस्थी त्यागेर अन्ततोगत्वा सन्यासी बन्ने बाटो देखाउन खोजेको हो कि जस्तो पनि देखिन्छ पढ्दै जाँदाखेरि। यसतर्फ तपाईँको धारणा के छ? तपाईँ आफू एकजना स्रष्टा भएको हिसाबले यो उपन्यास मार्फत दिन खोज्नु भएको सन्देश चाहिँ मुख्य सन्देश के हो?
वास्तवमा तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो। अब हाम्रो पूर्वीय सन्दर्भमा पनि एउटा समय शिक्षा आर्जन गर्ने समय, अर्को समय घर गृहस्थी सम्हाल्ने समय, त्यसपछिको अर्को अवस्था भन्ने कुरा चाहिँ त्यसपछिको रिटायर एउटा खालको चाहिँ अवस्था र अन्तिममा त वानप्रस्थकै अवस्था छ। यस सन्दर्भमा यस उपन्यासको पात्र पनि सुरुदेखि नै जीवन र घर गृहस्थी त्यागेर हिँडेको होइन। उसले एउटा समयसम्म घर गृहस्थी चलाएर जीवन अनुभव सहित अन्य ज्ञानहरू लिएर त्यसपछि मात्रै बल्ल नवीन ज्ञानको खोजीका लागि ऊ त्यसपछि हिँड्नुपर्छ भनेर उसले त्यहाँ सङ्केत गरेको छ। र ज्ञानको खोजीका लागि हाम्रा ऋषि मुनिहरू पनि घर गृहस्थी त्यागेरै हिँडेका हुन् र त्यसपछि नै ज्ञान प्राप्त गरेका हुन्। अथवा भनौँ एकाग्रता चाहिन्छ, तर एकाग्रताका लागि धेरै कुराहरूमा अल्झेर बस्यो भनेदेखि त्यो तत्त्वबोध हुन सक्दैन। गौतम बुद्ध पनि आफ्नो दरबार त्यागेर हिँडेकै हुन्। त्यसले गर्दाखेरि ज्ञान आर्जनका लागि एकाग्रता चाहिन्छ। एकाग्रताका लागि अन्य कुराहरूबाट त पक्कै पनि उसले मुक्ति दिनै पर्दछ।
तपाईँले यही उपन्यासमा काहीँ एउटा प्रसङ्ग जोड्नु भएको छ, जगत मिथ्या हो, भ्रम हो भन्नुभएको छ। उपन्यासको माध्यमबाट यदि यसो हो भने भ्रमभित्रको यो धर्मको भ्रमको कुरा चाहिँ मा तपाईँ रुमल्लिनु भएको हो कि जस्तो देखिन्छ। तपाईँ किन यसरी धर्ममा रुमल्लिनु भएको?
अब यस्तो हो, यो जगत मिथ्या ब्रह्म सत्यम भन्ने मेरो होइन, यो त वैदिक वाक्य नै हो, यो आप्तवाक्य हो। अब यो जगत भनेको भौतिक जगत र यो भौतिक जगत भनेको मान्छेले बनाएको विश्वास। आज तपाईँ हामीले जे कुरालाई सत्य भनेर विश्वास गरिरहेका छौँ त्यो सत्य भन्ने कुरो सधैँभरि रहँदैन रहेछ। खोजले, मान्छेको ज्ञानले, अनुभवले नयाँ कुराहरू प्राप्त गर्दै गएपछि सत्यका नयाँ पाटोहरू पनि खोलिँदै जाँदो रहेछ, खोजिँदै जाँदो रहेछ भनेदेखि जगत र हामीले देखेको सत्य, हामीले देखेको संसार मात्रै सम्पूर्ण संसार होइन। तर एउटा सत्य त छ पक्कै पनि, यो सिङ्गो ब्रह्माण्डको उत्पत्तिको, यसको चाहिँ अन्त्यको अथवा यसको चाहिँ दायराको बारेमा कुनै न कुनै एउटा सत्य त छ। जीवनको एउटा सत्य होला अथवा प्रकृतिको एउटा सत्य छ। त्यो सत्य मानव ज्ञानको खोजले अहिलेसम्म पूर्णता प्राप्त गरेको छैन। त्यसतर्फ सधैँभरि मुखरित हुनुपर्दछ। र धर्म पनि त्यो सत्यको खोजीको एउटा दायरा नै हो। अन्य ज्ञानहरू पनि, विज्ञान पनि त्यही प्रकृतिको अथवा जीवन सत्यको एउटा खोजी नै हो, सृष्टिको सत्यको खोजीमै लागिरहेको छ। विज्ञानले पनि नयाँ कुराको आविष्कार गर्ने होइन, यो प्रकृतिमा पहिला नै अस्तित्वमा भएका कुराहरूको खोजी नै गर्ने हो र त्यसलाई उजागर गर्ने हो। त्यसको चाहिँ व्यवस्था, त्यसको तथ्य प्रमाणहरू, त्यसको मेकानिजम उसले चाहिँ खोज्ने हो।
भनेको धर्मको भ्रमलाई भत्काउन खोज्नु भएको हो तपाईँले।
यति मात्रै हो, धर्मले पनि एउटा विश्वास, एउटा केही माथि विश्वास गरेको छ, तर त्यो विश्वासको आधार के हो भन्ने कुरा चाहिँ लगेर त्यति बेलाको समयमा मलाई लाग्छ अन्य आधारहरू भेट्न नसकेपछि, अन्य तथ्यहरू खोजी गर्न नसकेपछि कुनै एउटा अलौकिक शक्तिमाथि विश्वास गरेको त्यो समयमा। तर पछि विज्ञानले भनौँ न ब्रह्माण्डको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा सृष्टिकर्ता कोही भगवान बनाइयो पहिला, तर पछि विज्ञानले खोज्दै जाँदाखेरि यसका केही तथ्यहरू त पत्ता लगाएको छ, थाहा पाएको छ र हिजोका दिनमा गरिएको जुन खोज अनुसन्धान हो त्यसको पूरकको रूपमा तथ्य प्रमाणले चाहिँ पुष्टि गर्दै लाने सन्दर्भमा त विज्ञान पनि आखिर सत्यको खोजीमै छ, धर्म पनि सत्यको खोजीमै छ। तर यति मात्रै फरक हो कि सरोजी, ती धर्मशास्त्रहरू कुनै बेलामा कसैले एउटा बनाएको धारणालाई नै सधैँभरि त्यही सत्य हो भनेर अडिग रहिरहन्छ, गतिशील हुनु पर्यो त्यो भन्ने कुरा मात्रै हो।
अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ, हामीसँग केही समय बाँकी छ, थोरै कुरा अझै पनि जोडौँ। जाँदा जाँदै अब हामी तपाईँले मन पराउनु भएका कुनै दुई पुस्तक सम्झौँ न। तपाईँ आफूले धेरै पुस्तकहरू पढ्नु भएको छ। यो मैले यो प्रश्न राख्नुको तात्पर्य चाहिँ के त भन्दाखेरि लेखकहरू अरूका कृतिहरू पढेर आफ्ना लेखनमा पनि त्यो कुराहरू काहीँ न काहीँ दर्शाउनुहुन्छ है भन्ने एउटा सन्देश जाओस् भन्ने हिसाबले यो प्रश्न राखिरहेको छु। तपाईँले त्यस्तो सम्झनु पर्ने कुनै दुई पुस्तक या दुईभन्दा बढी भए पनि भयो, त्यो कारणसहित छ भने बताइदिनु भयो हुन्छ।
यति गरौँ ल, नेपाली साहित्यकै कुरा गरौँ होइन, धेरै बाहिर नजाउँ।
हजुर,
मदनमणि दीक्षितको एउटा त्रिदेवी भन्ने उपन्यास छ। त्यो उपन्यास अन्य सन्दर्भलाई छोड्ने हो भने केही छन् त्यहाँनिर, केही समस्याहरू पनि छन्, वैचारिक समस्याहरू छन् अथवा अन्य सन्दर्भका समस्याहरू पनि छन्। तर त्यो उपन्यास यस्तो बेजोड कृति छ जुन 2051 सालमा प्रकाशित भएको हो र 2046 सालमा प्रजातन्त्र आइसकेपछि 2048 सालमा बहुदलीय व्यवस्थाको पहिलो निर्वाचन भएर सरकार चल्दै गर्दाखेरि जुन खालको समस्याहरू देखियो त्यो समयको वर्तमानको यथार्थलाई पनि त्यसले चित्रण गरेको छ। र अब प्रजातान्त्रिक व्यवस्था, त्यो खालको संसदीय व्यवस्था, त्यो खालको चाहिँ त्यो निर्वाचन पद्धतिबाट चाहिँ समस्या समाधान हुँदैन है भनेर त्यसपछिको समाधानको खोजी पनि गरिएको छ त्यसमा। र त्यति बेला नै त्यस उपन्यासले समानुपातिक निर्वाचन पद्धतिको चाहिँ परिकल्पना गरेको छ। 2051 सालमा प्रकाशित र सम्भवतः त्यो किताब सायद 2050तिर नै लेखिएको थियो। समानुपातिक निर्वाचन पद्धतिबाट मात्रै सबैको समान प्रतिनिधित्व हुन्छ र त्यस खालको प्रतिनिधित्वले मात्र समाजका सबै समाधानहरूलाई चाहिँ सबै समस्याहरूको समाधान गर्न सक्छ भनेर त्यस उपन्यासमा जुन कुराहरू लेखिए देखाइएको छ त्यो देखाउनु मलाई लाग्छ लेखकको त्यो दूरदृष्टि हो। त्यो दूरदृष्टि अत्यन्तै सशक्त लाग्दछ। 62-63 पछि त साँच्चीकै मुलुक त्यो खालको चाहिँ निर्वाचन पद्धतिमा गयो भनेदेखि त्यो उपन्यास मलाई त्यस सन्दर्भमा अत्यन्तै सान्दर्भिक पनि लाग्छ र सशक्त पनि लाग्दछ। र यसले के देखाउँछ भने साहित्यकारहरू विगत वर्तमान मात्रै होइन भविष्यप्रति पनि सचेत हुनुपर्दछ भन्ने कुरा देखाउनको लागि त्रिदेवी उपन्यास अत्यन्तै सशक्त छ।
हामी समयको पाबन्दीमा छौँ, धेरै कुरा चाहेर पनि गर्न सक्दैनौँ यो छोटो अवधिमा। तर पनि यो बसाइमा मैले सोध्न छुट्याएको कुनै विषय छ, त्यो चाहिँ भन्नै पर्ने थियो यो बसाइमा भने?
होइन, तपाईँले धेरै कुराहरू धेरै सन्दर्भहरू उठाइसक्नु भएको छ। तैपनि म यहाँबाट रेडियो नेपाल सुनेर बसिराख्नुभएका श्रोताहरू मार्फत के भन्न चाहन्छु भने अहिले हाम्रो सन्दर्भ, हाम्रो जस्तो मुलुकका सन्दर्भमा पश्चिमी सभ्यता, पश्चिमी धर्म, पश्चिमी चिन्तन सबै कुराको अत्यन्तै प्रभाव परिरहेको समय हो। एकातिर उत्तर आधुनिकतावादका नाममा हाम्रा चाहिँ विविधतालाई आफ्नै जाति, आफ्नै धर्म, आफ्नै संस्कृति, आफ्नै आञ्चलिकता कि लोकल कि ग्लोबल भन्ने मान्यता, विकेन्द्रीकरण र त्यो चाहिँ बहुल सत्यको एउटा खालको चिन्तन उनीहरूले नै यता हामीलाई ल्याइरहेका छन् भने अर्कोतिर धर्मका नामबाट वास्तवमा धर्म र यसुलाई अन्तिम सत्य मान्नु भनेको एकल सत्य हो। एकल सत्यलाई पनि फेरि सँगसँगै ल्याइरहेका छन्। बहुलताले त्यो बहुल सत्य छन् है भनेर यहाँको पहिलाको चाहिँ धार्मिक सांस्कृतिक एउटा सहिष्णुता थियो, त्यसमा विखण्डन ल्याउने र विखण्डन ल्याएर फेरि सँगसँगै त्यही एकल सत्यमा आधारित त्यसै धर्म चाहिँ बिस्तारै बिस्तारै समाजमा घुसाउने र यसमा सबैभन्दा बढी जो चाहिँ हिजोका दिनमा पनि आफ्नो धर्म संस्कारबाट चाहिँ मान्यबाट चाहिँ वञ्चित गरिएका थिए, जस्तो भनौँ जनजातिहरू, तामाङ, राई, लिम्बू, गुरुङ, मगरहरू अथवा चाहिँ दलितहरू अथवा गरिबहरू, यस्ता वर्गहरूमा नै आज फेरि उनीहरूकै धर्म र संस्कारका विरुद्धमा अर्को धर्म थोपरेर उनीहरूले आफ्नो सम्पूर्ण संस्कारलाई नष्ट गर्दैछन्। र यसमा हामीले के विचार गर्नुपर्दछ भने हिजोका दिनमा जसरी हामीले ब्राह्मणवाद र हिन्दूका कारण हामीले हाम्रो धर्मलाई चाहिँ जोखिममा पारेको अनुभव गर्यौं, आज ती ब्राह्मणवाद र हिन्दू धर्म भएको ठाउँमा जति जनजाति र अन्य आदिवासीहरूको धर्म र संस्कृति बाँचेको छ त्यो अवस्था आज क्रिस्चियन बनेको समाजमा पुरै शून्य बनेर गएको छ। यसतर्फ सबै सजग हुनुपर्छ, अझ खास गरिकन पहिचानवादीहरू सजग हुनुपर्छ। यसका विरुद्ध कतै पनि आवाज नउठाइएको सन्दर्भमा म एउटा साहित्यकार भएको हुनाले यसलाई सङ्केतको रूपमा यसमा उठाएको छु। यसप्रति सबैले सकारात्मक ढङ्गले लिइदिनुहुन्छ र सँगसँगै यस धर्म अथवा भनौँ बाइबल धर्मका कतिपय यसमा कमी कमजोरीहरू, विरोधाभासहरूलाई वस्तुगत ढङ्गले गरिएको छ र यस्ता वस्तुगत ढङ्गले उठान गरिएका कुराहरूलाई यदि कोही यस धर्मप्रति विश्वास राख्ने विश्वासीहरू हुनुहुन्छ भने उहाँहरूले पनि त्यही ढङ्गले बुझिदिएर त्यसलाई चाहिँ फेरि एकपटक पढेर मनन गरिदिन अनुरोध गर्दछु। यो मैले मनोगत रूपमा लगाएको आक्षेप होइन। यसलाई तपाईँले आध्यात्मिक रूपमा आफ्नो ढङ्गले व्याख्या गरेर बुझ्नुहुन्छ भनेदेखि त्यो ढङ्गले तपाईँले बुझ्न सक्नुहुन्छ, तर यसलाई यसैका कारणले कसैको आस्था र विश्वासमाथि चोट पुग्दछ भनेदेखि त्यसप्रति चाहिँ मैले क्षमा पनि माग्नै पर्दछ, तर उहाँहरूले एकपटक पुनर्विचार चाहिँ गर्नुपर्दछ।
अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
के छ भनेदेखि साहित्य पठनको सन्दर्भ हामीले यहाँनिर ल्याउनु पर्ने हुँदछ। पढेर मात्रै हामीले धेरै कुराहरू ज्ञान हासिल गर्दछौँ। पढ्न मनोरञ्जनको लागि मात्रै होइन, मनोरञ्जनका साधनहरू धेरै निर्माण भएका छन्, तर तिनीहरूबाट ज्ञान प्राप्त गर्ने आधार के कति छ त्यो कुराहरू हामीले बिस्तारै देख्दै गएका छौँ। त्यसैले पढ्ने मात्रै होइन, मनोरञ्जन लिने मात्रै होइन, सँगसँगै जीवनमा धेरै ज्ञानहरू बोध गर्नु छ र बोध गरेर हामीले जीवनमा आफ्नो जीवन बाँचिसकेपछि एउटा केही नयाँ सानो झिल्को भए पनि दिनुपर्छ भनेदेखि त्यसका निम्ति हामीले पढ्न छुटाउनु हुँदैन। कम्तीमा हरेक दिन हरेक समय म केही पढ्दैछु भन्ने कुरा आफूले राख्नुपर्दछ। त्यही अनुसार किताब पढ्ने र पठन संस्कृतिलाई निरन्तरता दिन म अनुरोध गर्दछु।
व्यस्तताका बीच महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो नवप्रकाशित उपन्यास चरैवेतीको बारेमा यति धेरै जिज्ञासाहरू तपाईँले राखिदिनु भयो र तपाईँ मार्फत आम पाठकहरूको जिज्ञासालाई मैले पनि आफ्नो ढङ्गले व्याख्या गर्ने अवसर पाएँ। हुन त अहिलेको समयमा लेखकले लेखिसकेपछि त्यसको बारेमा के हो भन्ने बारेमा व्याख्या गरिरहनु पर्दैन, पाठकको बुझाइ नै अन्तिम सत्य हो भन्ने पनि एकातिर आएको छ। तर पनि मैले आफ्नो ढङ्गबाट त्यस्ता केही विरोधाभासहरूलाई प्रश्न पार्ने अवसर पाएँ। यसका निम्ति तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछु।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो उपन्यासकार जीवन जीवन्त। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्यसंसार2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।